हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन थुलुङ राई। म चाहिँ अहिले एक भारी दाउरा लिइसकेर पनि आएर अनि गाईको गोबरहरू सबै सफा गरेर सुँगुरको मलहरू सबै सोरेर फेरि पनि दाउरामा जाँदैछु। अनि एक भारी दाउरा ल्याएँ अनि एक भारी अर्को घर वरिपरिको दाउराहरू पनि भेला गरेँ। आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ लगभग वस्तुलाई चाहिँ बचाउन सकिन्छ आरामले। घाँसहरू जतासुकै पलाएको छ। यो चाहिँ हाम्रो गोठ। हजुरहरूलाई कतिलाई थाहा छ यो सिल्टुम्बुर मजाले फलिरहेछ। सानो बोटमा पनि पहिला चाहिँ ठुलो रुख थियो, अनि हामीले चाहिँ गोठलाई असर गर्छ भनेर काटिदियौँ। अहिले चाहिँ यत्रो छ र पनि यसमा फलिरहेछ। यो चाहिँ हाम्रो गोठ। यो ठुल्ठुलो ट्याङ्की छ है, यो रिजर्भ ट्याङ्की। यो रिजर्भ ट्याङ्की चाहिँ हामीले खानेपानीलाई अनुदान गरेका छौँ जमिन। यस वस्तुहरू मजाले बचाउन सकिन्छ। अनि यो चाहिँ भन्नुपर्दाखेरि सिमरायो हो। यो चाहिँ एकदम सफा ठाउँको छ है, सफा ठाउँको। यो चाहिँ फोहोर केही पनि हुन्न। यो चाहिँ यसकैबाट पानी ओभरफ्लो भएर गएको पानीबाट चाहिँ आएको पानीमा हुने हो। घाँसहरू काट्न चाहिँ मलाई खुब मजा लाग्छ। अनि यो सबै सिमरायो रहेछ, तर हुर्किसकेको रहेछ सिमरायोहरू। काठमाडौँको ठाउँमा भने एउटा घर बन्छ, सानो सानो घर बन्छ एकतले। यो जमिन चाहिँ हामीले खानेपानीलाई अनुदान गरेको छौँ, किनभने खानेपानी जस्तो कुरा। अनि म चाहिँ अहिले यो दाउरा काट्न आएको छु। एकदम धुम्म परेको छ, हिजो बेलुका ठुलो पानी पऱ्यो, त्यो भएर चाहिँ धुम्म परेको छ। अनि म चाहिँ यो दाउरा काट्न आएको छु।
अहिले चाहिँ बिहानको 5:30 भएको छ।
गाउँघरमा चाहिँ यस्तै यस्तै हर कुरा अर्ग्यानिक देख्न पाइन्छ। यो दाउरा काट्न लागिरहेको छु। मेरो एकदमै भाइरल डोको चाहिँ यो हो, मैले बुनेको डोको यो हो। एकदमै भाइरल थियो पहिला। सुन्दर भविष्यको खोजीमा म साउदी 9 वर्ष बसेँ। 9 वर्षपछि आएर बुनेको पहिलो पटकको डोको यो हो। त्यो भएर मात्रै दाउराहरू चाहिँ जङ्गलभरि सुकिरहेको छ, तर कलेक्सन गर्ने भेलाउने मान्छेहरू चाहिँ नभएर बिजोग छ। म चाहिँ देब्रे दाहिने बराबर हात चलाउँछु है, यसरी कता सजिलो पर्छ म त्यतै देब्रे दाहिने त भाँचिन्छ यतिको त। मसँग आइडिया अनेक छ नि, पल्टिन खोज्यो भने के गर्ने, यसलाई यहाँ टोप्चिदिने। आइडिया त अनेक छ नि, दिमाग लगाउनुपर्छ। टोपी चाहिँ लगाउनै पर्छ, किनभने टोपी लगाएन भने यो हिलो हिलो माटो छ नि त, फेरि मोटो भयो, नाङ्गो पनि छोटो भयो, भारी पनि। डोको चुइक चुइक कराएन अनि भारी बोक्दा पसिना आएन भने त मजै आउँदैन।